बर्थडे आफूलाई थाहा छैन।
बर्थडे होला। अहिलेसम्म कहिले जिन्दगीमा बर्थडे पनि मनाएको छैन कि मैले।
त्यो त।
घरको माया लागेर पो परदेशिएको हजुर।
मिठो सम्झना पनि छ।
अट्दैन के हो, हातमा त कति पठाइदिएको।
तिमी टाढा जान खोज्छौ भने जाऊ, यदि कुनै दिन मेरो याद आयो भने सम्झनु, तिम्रो लागि म सधैँ हुनेछु। प्यारो मान्छे, तिमी टाढा छौ तर यो दिलमा तिमी भन्दा कोही नजिक छैन। जुनी सकिएला तर तिम्रो सम्झनाले मेरो प्रत्येक सासमा साथ दिन छाड्ने छैन। तिमी जतिसुकै टाढा भए पनि तिमीले गरेको माया मेटिन दिने छैन। थाहा छैन तिम्रो रिस अनि मेरो इगो खै के बनाऊ। जहाँ छौ जे छौ सधैँ ह्याप्पी भएर बस्नु। तिमी टाढा जान खोज्छौ भने जाऊ, यदि कुनै दिन मेरो याद आयो भने सम्झनु, तिम्रो लागि म सधैँ हुनेछु। Always love you and miss you so much. Anyway, happy birthday to you. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। गड ब्लेसिङ you प्यारो मान्छे भनेर भन्नुभएको छ। All the way from Kuwait to Dubai रहेको छ है। र आज बर्थडे स्पेसल उहाँले चाहिँ आफ्नो मान्छेको लागि लेटर लेखिराख्नु भएको छ। उहाँले यो लेटरमा त्यति धेरै नखुलाउनु भए पनि उहाँहरू बिच अहिले केही समय भयो अलिकति सम्बन्धमा खटपट भइरहेको, अनि उहाँको जुन अहिले हुनुहुन्छ प्यारो मान्छे, उहाँ चाहिँ अलिकति टाढिन खोजे जस्तो टाइपको उहाँलाई फिल भइरहेको रहेछ। सो अलिकति सायद अब उहाँहरूको यदि अब छुट्यो भने यो लास्ट लेटर पनि हुनसक्छ भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको छ। तर हेरौँ के हुन्छ है। अब आजको दिन अब एकदमै बिजी पनि हुनुहुन्छ। उहाँ काम गर्ने लोकेसनमै हामी गइरहेको छौँ, काम गरिरहेको ठाउँमा अब गएर हामीले सरप्राइज गर्नेवाला छौँ। अनि उहाँको यो लेटरले उहाँलाई अब कस्तो फिल हुन्छ, उहाँको रियाक्सन कस्तो आउँछ, let's see.
थाहा छैन।
सो तपाईँलाई कसले पठाउनु भयो यो पार्सल थाहा छ?
थाहा छैन, एक त म ड्युटीमा यस्तै 12 घन्टातिर ड्युटी हुन्छ होइन। सो I'm excited, कसले पठाएको अब होइन, अब हेरेपछि नै थाहा हुन्छ, अब थाहा छैन।
एक्साइटेड चाहिँ हुनुहुन्छ। अनि को कोलाई सोध्नु भएन पठाएको हो भनेर?
सोध्ने टाइम त थिएन, त्यही पनि तपाईँहरूले मेसेज गरेर अब बेला बेलामा चाहिँ ट्राई गरिरहेको थिएँ रिप्लाई दिनलाई, त्यति थाहा चाहिँ भएन।
12 घन्टाको ड्युटी हुन्छ है।
सो 12 घन्टाको ड्युटी हुन्छ। अब यो टाइमिङ भनेको चाहिँ अब रमदान चलेको छ, सो इफ्तारी टाइम हुन्छ, सो अलिकति
ल म तपाईँलाई हिन्ट्स दिन्छु है त, अलिकति आउनु सर।
यहाँ आइदिनु न। एक्साइटेड पनि हुनुहुन्छ, डर पनि लागिरहेको छ कि?
ल अब यो गिफ्ट हेरेर विचार गर्नु है त। फर्स्ट अफ अल ह्यान्डसम मान्छेलाई ब्युटिफुल बुके अफ फ्लावर।
ल भनेपछि कहाँ टाढैबाट आउनुभयो कि?
पुरै हात कामिरहेको थियो।
हामी चाहिँ यो अर्डर चाहिँ not only in Dubai, हामी वर्ल्ड वाइडबाटै लिन्छौँ, नेपालबाट जताबाट पनि हामी लिन्छौँ।
हजुर।
मान्छे चाहिँ यहाँ हुनु पऱ्यो। हामी
ए,
कसले होला जस्तो लाग्छ त?
थाहा पाएँ अहिले त, अब गर्लफ्रेन्ड भनेको त थाहा पाइसक्यो मैले।
ल भन्नुहोस् त कसले?
अब कुसुम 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 उहाँ हुनुहुन्छ कुवेतमा अहिले।
कुसुम। कहाँबाट हुनुहुन्छ उहाँ? तपाईँलाई फर्स्ट अप्सन है। सेकेन्ड अप्सन तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ सर, किन भन्दा सेन्डरलाई मन नदुखोस्।
तिनीहरूको होइन, त्यस्तो अब तपाईँले पहिले गर्लफ्रेन्ड भनेर थाहा पाइसक्नुभयो, मुखबाट निकालिसक्नुभयो, सो
मैले गर्लफ्रेन्ड त भनेकै छैन, कहिले होइन, म त्यस्तो गल्ती म कहिले पनि गर्दिनँ।
भन्नुभयो त तपाईँले भनेपछि खै अब त्यो त थाहा भएन अब,
ठ्याक्कै तपाईँको दिमागमा चाहिँ गर्लफ्रेन्ड क्लिक गरेछ यो ब्युटिफुल बुके देख्ने बित्तिकै, रेड रोज देख्ने बित्तिकै। अब हेरौँ त कतिको सही हुन्छ है।
किनभने मलाई अहिलेसम्म कहिले पनि यस्तो भएको थिएन।
तपाईँलाई यो हार्ट सेपको स्विट पनि छ,
धन्यवाद धन्यवाद।
सम्बन्धमा मिठासको लागि छ, जसले पठाउनु भयो उहाँसँग। अब भन्नुहोस् को होला,
अब खै अब अझै पनि कन्फ्युज, अब त्यो सिधै हो, म त गर्लफ्रेन्ड नै होला भन्छु उहाँ नै कुसुम।
नाम के अरे? उहाँ नै फेरि दोस्रोपल्ट पनि उहाँै लिनुभयो, जति बोल्छ पनि उहाँकै नाम लिने हो।
किनभने म यस्तो गिफ्ट आउँला भनेर उ गरेर एक्सपेक्ट भनेको उसैबाट हो, नत्र त्यस्तो साथीहरू छ तर अलरेडी उनीहरूले गरिसकेको थियो मलाई। सो
तपाईँ कतिको सही हुने है त। स्पेसल डे हो
खै काम त्यति थाहा छैन।
तपाईँको, स्पेसल डे के हो आज?
स्पेसल अहिले आज त होइन मलाई जस्तो लाग्दैछ।
कहिले हो त?
मिस्टेक परेन, मिस्टेक त परेन नि।
आफैले सोच्नै सकिरहेको छैन मेरो के दियो भने।
यो ह्याप्पी बर्थडे वाला केक आएको छ सर तपाईँको लागि। बर्थडे होइन,
बर्थडे होला। अहिलेसम्म कहिले जिन्दगीमा बर्थडे पनि मनाएको छैन कि मैले।
त्यो त आफ्नो बर्थडे आफूलाई थाहा छैन।
घरको माया लागेर पो परदेशिएको हजुर। परदेशी नभन।
तपाईँलाई माया गर्ने मान्छे, तपाईँलाई केयर गर्ने मान्छेलाई थाहा रहेछ सर, यो तपाईँको लागि है।
धन्यवाद,
ब्युटिफुल केक है। कस्तो लागिरहेको छ सर?
धन्यवाद। हात कामिरहेको छ, कति बेला घस्ने थाहा छैन।
अघि नै क्यामेरा त्यो सामनेले हटाइदियो भने हात क्यामेरा हुन्छ है। अब तपाईँलाई एउटा मिठो सम्झना पनि छ।
अट्दैन के हो, हातमा त कति पठाइदिएको।
ए।
भयो भयो, थाहा भयो, थाहा भयो, थाहा भयो।
अघि तपाईँले नाम लिनुभएको थियो नि, उहाँले नै हो।
कन्फर्म।
कस्तो लागिरहेको छ?
एकदम खुसी छु। के भन्नु, भन्नेको लागि के वर्ड नै छैन।
तपाईँको मान्छे सुनिरहेको गरौँ है। कस्तो लागिरहेको छ सर भन्नुहोस्? सोच्नु भएको थियो उहाँले यस्तो गर्नुहुन्छ भनेर?
सोचेको पनि थिएन।
यति टाढाको ठाउँबाट तपाईँलाई माया सम्झना अनएक्सपेक्टेड।
First time, first time, first birthday, first bouquet, first अब केक।
कस्तो लाग्यो?
एकदमै अब कस्तो भन्नु, I'm so
तपाईँ 12 घन्टा ड्युटी गरिरहँदा आफैले आफ्नो बारेमा सोच्नु भ्याउनु भएको छैन, आफूले आफ्नो ख्याल राख्नु पाउनु भइरहेको छैन होइन, थकित हुन्छ। तर त्यस्तो अवस्थामा गुज्रिरहेको बेलामा तपाईँलाई कसैको माया सम्झना, यसरी तपाईँको पनि ख्याल राख्ने मान्छे, तपाईँलाई माया गर्ने मान्छे हुँदो रहेछ है।
मतलब खुसी लाग्यो, एकदमै खुसी छु। बोल्न पनि सकिरहेको छैन।
तपाईँलाई लेख्नु भएको छ, प्यारो मान्छे, तिमी टाढा छौ तर यो दिलमा तिमीभन्दा कोही नजिक छैन। जुनी सकिएला तर तिम्रो सम्झनाले मेरो प्रत्येक सासमा साथ दिन छाड्ने छैन। तिमी जतिसुकै टाढा भए पनि तिमीले गरेको माया मेटिन दिने छैन। थाहा छैन तिम्रो रिस अनि मेरो इगो खै के भनौँ। जहाँ छौ जे छौ सधैँ ह्याप्पी भएर बस्नु। तिमी टाढो जान खोज्छौ भने जाऊ, यदि कुनै दिन मेरो याद आयो भने सम्झनु, तिम्रो लागि म सधैँ हुनेछु। Always love you and miss you so much. Anyway, happy birthday to you. हजुरलाई जन्मदिनको धेरै शुभकामना। गड ब्लेस you प्यारो मान्छे।
के भन्नु, nothing to say. Thank you so much. Thank you so much for everything. I love you so much. Thank you for all this. अनि जुन बर्थडे विस गरिदिनु भयो धेरै धेरै धन्यवाद। First time my birthday wishing someone, and she for me also very special. She's my like queen, my everything. Thank you so much. Thank you so much, my queen.
यति माया गर्नुहुन्छ कि बेला बेला झगडा गर्नुहुन्छ कि क्या हो?
बेला बेला त्यस्तै त हो नि सर, अब
आफ्नो मान्छेसँग त झगडा गर्नुहुन्छ होइन,
झगडा गर्ने पनि आफ्नोसँग, अब माया गरे पनि आफ्नोसँग, अब एक बिच कोही कोही दिन अब नबोला बोल पनि हुन्छ। अब के गर्ने,
आफ्नो त नि हक अधिकार त चाहिन्छ होइन। सो स्विट, तपाईँ दुईजनाको यस्तो माया देखेपछि आनन्द लागेको छ है।
धन्यवाद, धन्यवाद।
कस्तो लागिरहेको छ हजुरलाई?
एकदम अब नर्भस पनि भइरहेको छु होइन, अब एकदम खुसी पनि छु।
First time ever all this things in your life.
First in my life, first time, मेरो लाइफमा फर्स्ट टाइम यो।
यो त जिन्दगीभरको लागि सम्झना, मेमोरी भयो है।
एकदमै
सोच्नु भएको थिएन तपाईँले यस्तो ब्युटिफुल सरप्राइज पाउनुहुन्छ भनेर।
पाउनु नर्मल्ली अब होइन त भइहाल्छ, अब यस्तो अब आफूले माया गरेको मान्छेले यस्तो गर्ला भनेर पनि सोच्थेँ। Never.
तपाईँको जन्मदिनमा हाम्रो पनि शुभकामना। तपाईँको सम्बन्ध प्रगाढ बनेर जाओस् अनि तपाईँले अझै आफ्नो करियरमा पनि अझै सफलता हासिल गर्नुहोला, बलियो बन्नुहोला।
धेरै धेरै धन्यवाद।
तपाईँलाई माया गर्ने, केयर गर्ने मान्छे पनि हुनुहुन्छ, उहाँको लागि पनि तपाईँ राम्रो हुनु पऱ्यो, बलियो हुनु पऱ्यो, आफूलाई सेफ गर्नु पऱ्यो अनि भविष्य त उज्जवल बनाउनै पऱ्यो। So love yourself at least for herself होइन।
Thank you sir, thank you, thank you, thank you so much.
अब लास्टली एकछिन भिडियो उहाँले पर्खेर बसिराख्नु भएको छ, म्यासेज उहाँले त लेखेर दिनुभयो। तर तपाईँ भिडियोमा यो तपाईँहरूकै मेमोरी भएर बस्छ होइन, उहाँलाई के भन्नु चाहनुहुन्छ, के म्यासेज दिनु चाहनुहुन्छ?
म बोल्न त सकिरहेको छैन त्यति, होइन।
एउटा कुरा म भन्छु, अलिकति उहाँ अलिकति डराइ पनि राख्नु भएको छ, कति बार तपाईँ टाढा जान लाग्नु भएको हो कि छुट्टिन लाग्यो भन्ने पनि त्यो कुरा पनि उहाँलाई क्लियर गराइदिनु, होइन? डराइराख्नु भएको छ यो त्यसमा नि।
त्यस्तो होइन, सो फर्स्ट टाइम हो, सो त्यही नर्भस भइरहेको छु, होइन। अब त्यही नै हो मैले भन्ने कुरा त, होइन। त्यस्तो अब दुवै मिलेर अब रिस्क भए पनि जे भए पनि दुवै मिलेर गर्नुपर्छ, दुवै मिलेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। And last word, I love you, miss you, I want to see you soon, very soon. Thank you, thank you for the all the gift and के भन्छ, बर्थडे विस गरिदिनु भएकोमा एकदमै खुसी छु। धन्यवाद प्यारो मान्छे।
ल, झगडा गरेको मात्र हो, छोडेर जानुहुन्न, होइन? क्लियर हुनुभयो।
होइन?
ल, खुसी लाग्यो हामीलाई। ह्याप्पी बर्थडे टु you है हाम्रो तर्फबाट नि हजुरलाई।